Hello friends, welcome to my YouTube channel. अनि आजको यस भिडियोमा चाहिँ हामीले क्लास 12 को मोस्ट इम्पोर्टेन्ट क्वेसनको डिस्कसन ल्याएका छौँ। हामीले चाहिँ आज के गर्ने त भन्दाखेरि आजको हाम्रो प्लान भनेको चाहिँ क्लास 12 को म्याथको क्वेसन्सहरूलाई कसरी ट्याकल गर्ने, कस्तो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने खालको टिप्स लिएर आएको छु। इम्पोर्टेन्ट क्वेसन्स पनि हामी डिस्कस गर्नेछौँ गर्न चाहिँ, तर मेन चाहिँ हामीले पढ्दाखेरि टर्मिनल एक्जाम अथवा केहीको एक्जामको लागि कसरी पढ्ने, के तरिकाले पढ्ने भन्ने तरिकाले सानो डिस्कसन, सानो भिडियो लिएर आएको छौँ। अब भिडियोलाई चाहिँ ढिलो नगरिकन स्टार्ट गरौँ है त। सुरुमा मैले तपाईँहरूलाई welcome गरिहालेँ होइन, अनि सुरुमा मैले तपाईँहरूलाई एउटा पढ्ने टिप्स चाहिँ दिन्छु ल। अब मैले पढाउँदाखेरि मैले पढ्ने तरिका, मैले फलो गर्ने तरिका भनेको चाहिँ कस्तो हो त भन्दाखेरि, जस्तै एउटा मिडल पेज रुल भन्ने म फलो गरिरहेको हुन्छु क्या, जहिले पनि मिडल पेज रुल फलो गर्छु। जस्तै मिडल पेज रुल चाहिँ कस्तो बनाउँछु भन्दाखेरि, जस्तै एउटा कपीको मिडल पेजलाई मैले चार भागमा डिभाइड गर्छु। यो कपीको मिडल पेज भयो कि, अब मिडल पेज त भयो, अब के गर्ने त यो चार भागमा भन्दाखेरि, मैले कुनै पनि एउटा लेसन पढ्दाखेरि चाहिँ के गर्ने, कसरी पढ्ने भन्दाखेरि, जस्तै लेसन 1 कुनै पनि एउटा च्याप्टरको कुनै पनि टपिकको लेसन 1 पढ्दैछौँ भने त्यसलाई चाहिँ डिभाइड गरिदिने। कसरी डिभाइड गर्ने त भन्दाखेरि टाइप टाइपमा डिभाइड गर्ने। टाइप 1 को न्युमेरिकल, यहाँ आएर टाइप 2 को न्युमेरिकल अथवा टाइप 3 को, मतलब टपिक 3 को, अनि यहाँ आएर टाइप 4 को भनेर डिभाइड गर्ने। अब जस्तै कस्तो कस्तो एउटा सानो इक्जाम्पल दिइहाल्छु ल म। जस्तै हामीले पर्मुटेसन कम्बिनेसन गर्दैछौँ अरे, ल पर्मुटेसन कम्बिनेसन गर्दैछौँ अरे, पर्मुटेसन कम्बिनेसनमा कस्तो टाइप्स हुन्छ त भन्दाखेरि एउटा नम्बरवाला मात्रै न्युमेरिकल हुन्छ, नम्बरसँग रिलेटेड क्या, यो डिजिट थ्रीवटा डिजिटको यस्तो खालको नम्बर बना, अड अड नम्बर बना, अथवा मल्टिप्लाई बाई 5 वाला नम्बर बना, त्यस्तो खालको नम्बर बना भनेर हाम्रो क्वेसन्सहरू त्यस्तो आउन सक्छ। त्यसलाई टाइप 1 भनेर मान्ने हामी। अब टाइप 2लाई चाहिँ अलवेज टुगेदरवाला क्वेसन आउँछ एउटा, के आउँछ भन्दाखेरि अलवेज टुगेदर्सवाला, always vowel are always together, two numbers are always together, हो यस्तो खालको अलवेज टुगेदर्सवाला वर्डसँग रिलेटेड आउँछ कि यो खालको आउँछ। अनि यहाँ आएर चाहिँ कस्तो आउँछ त भन्दाखेरि नेभर टुगेदरवाला आउँछ, यो नेभर टुगेदरवाला आउँछ होइन। अब त्यस्तो खालको क्वेसन्स आउँछ। अनि अर्कोमा कस्तो खालको क्वेसन्स आउँछ भन्दाखेरि अब जस्तै त्यस्तोमा चाहिँ अब सर्कुलर ब्यान्ड अथवा नेक्लेस होस् अथवा हातमा लाउने त्यस्तो होस्, त्यस्तो खालको क्वेसन आउँछ। अब यो सबै क्वेसन्सलाई चाहिँ हामीले टाइप भनेर गरेका छौँ। सुरुमा यो मिडल पेजको फर्स्टमा चाहिँ टाइप 1 भनेर माथि लेख्छौँ। अनि यो टाइप 1मा चाहिँ अब नम्बरवाला मात्र, यहाँ नम्बरवाला छ नि त, यो यहाँ पनि नम्बरवाला न्युमेरिकल गर्छौँ, यहाँ पनि नम्बरवाला, यहाँ पनि नम्बरवाला, अझ अड छ भने यो मिडल पेजमा नम्बरभरि मात्रै 5-6वटा न्युमेरिकल, अझ सानो सानो, यो त 2 मार्क्सको क्वेसन त हुन्छ। यसरी डिभाइड गरेर अझै धेरै के, अझै धेरै प्र्याक्टिसहरू यसरी नम्बरवाला मात्रै सुरुमा गरिहाल्ने। नम्बरवाला गर्दाखेरि माइन्डसेट पनि नम्बरवालामा हुन्छ, छिटो छिटो प्र्याक्टिस पनि भइहाल्छ। अनि अर्को मिडल पेज पल्टाउने, फेरि पल्टाउने, अनि त्यसमा पनि फेरि खाली हुन्छ। अब अलवेज टुगेदरवाला फेरि प्र्याक्टिस गर्ने हो। यसरी चाहिँ हामी प्र्याक्टिस गर्दै गर्दै जान्छौँ। मतलब पढ्ने कुरा त बुझ्नु पनि होइन, हामीले के गर्ने अरे मिडल पेज रुल भनेर भन्छु म भन्दाखेरि मिडल पेज रुल फलो गरेर पढ्नु पऱ्यो है त। अब टाइप 3मा नेभर टुगेदरवाला आउने हो, त्यसरी मतलब मिडल पेजमै नभए पनि एक पेजमा एउटा अड छ भने एक पेजमा अट्ने तरिकाले गर्ने। अनि यो लेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ सुरुमा फर्मुलाहरू चाहिँ के के छ, यसमा कस्तो कस्तो के के छ भनेर सट्टोसँगले सुरुमा फर्मुलाको एउटा लागि एक पेजमा फर्मुलाहरू मात्रै लेखिदिने, ठ्याक्क ठ्याक्क यस्तो यस्तो फर्मुला छ भनेर। अनि त्यो लेसन स्टार्ट गऱ्यौँ भने चाहिँ मतलब हामीलाई यस्तो हुन्छ कि पढे जस्तो पनि हुन्छ कि त्यति गरिसकेपछि, त्यसरी पढिसकेपछि यो त भयो होइन। पढ्ने तरिका मैले सिकाएँ त तपाईँहरूलाई, कसरी पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ मैले सिकाएँ। अब म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अहिले चाहिँ हामीले हाम्रो अनलाइन क्लासको सेकेन्ड ब्याच स्टार्ट गर्दैछौँ होइन। सेकेन्ड ब्याच चाहिँ 15 असोजबाट स्टार्ट हुन्छ क्या। हाम्रो अनलाइन क्लास त तपाईँहरूलाई थाहा नै छ, हामीले भिडियोहरू युट्युबमा हालिरहेको हुन्छौँ, रेकर्डेड भिडियोहरू तपाईँले देखिराख्नु भएको छ, त्यो इन्ट्रिगेसनहरूदेखि लिएर के के को भिडियोहरू हेरिराख्नु भएको छ होइन, तपाईँहरूले म्याथको पनि हेरिराख्नु भएको छ। हो त्यस्तै फिजिक्स, म्याथ, केमिस्ट्री हामीले तिनवटा सब्जेक्ट पढाउँछौँ। हामीले के के पढाउँछौँ भने फिजिक्स, केमिस्ट्री अनि म्याथ पढाउँछौँ। यो तिनटै सब्जेक्टको चाहिँ फाइनल एक्जामसम्मै क्लास हुन्छ कि। अनि हामीले चाहिँ अब फ्रेस फ्रेस स्टार्ट गर्दैछौँ, मतलब फर्स्ट क्लासदेखि स्टार्ट गर्दैछौँ, फर्स्ट लेसनदेखि एकदम बेसिकदेखि पढाउँदैछौँ। अनि अब यसको फी चाहिँ 5000 रुपियाँ हो। अनि तपाईँहरूले चाहिँ यसमा एडमिसन गर्नको लागि चाहिँ यो मेरै नम्बर हो, यसमा तपाईँले कन्ट्याक्ट गरेर, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर मलाई वाट्सएपमा मेसेज गर्नु भने झन् सजिलो। वाट्सएपमा मेसेज गर्नुभयो अनि म डिटेल्सहरू प्रोभाइड गरिदिन्छु। तपाईँले त्यहाँ मेसेज हेरेर यो नम्बरमा मेसेज गरेर चट्टसँगले क्लास लिएर तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ। तपाईँले अहिले पनि के गर्न सक्नुहुन्छ, अहिले तपाईँहरूको टर्मिनल एक्जाम चलिरहेछ नि त, अहिले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले चाहिँ ठ्याक्कसँगले मलाई मेसेज गरेर एडमिसन गर्ने। अहिले अब क्लास चाहिँ 25 असोजबाट स्टार्ट हुन्छ यो सेकेन्ड ब्याच चाहिँ होइन, फर्स्ट ब्याच चाहिँ चलिरहेको थियो, अहिले हाम्रो ग्याप छ कि फर्स्ट टर्मिनल एक्जाम भइरहेको छ नि त, त्यसको कारणले गर्दा अब 25 असोजबाट स्टार्ट हुन्छ भनेको यही महिनाको 25 गतेदेखि स्टार्ट हुन्छ। अनि तपाईँहरूले मलाई मेसेज गरेर चक्कसँगले एडमिसन गर्ने, अनि म लिङ्कहरू प्रोभाइड गरिदिन्छु सबै ग्रुपहरूको, अनि त्यहाँ एड गरेर राम्रोसँगले प्रिपेयर भएर पढ्दा पनि हुन्छ। सब भिडियोहरू सब कभर गरेको छ, सब टपिकहरू कभर गरिसकेको छ, सब थोक गरिसकेको छ होइन। अनि क्लास एकदम डेली लाइभ क्लास हुन्छ। क्लास चाहिँ बेलुका 6:30 बजेदेखि 9:30 बजीसम्म हुन्छ। अनि क्लास 12को लागि मात्रै हो यो चाहिँ। अनि ओभर क्वालिफाइड टिचर, मैले नै पढाउने हो, मेरो साथीहरूले नै पढाउने हो होइन। एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ, अति फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ। अनि राम्रोसँगले पढ्नुपर्छ, जोइन गर्नु। अनि सेकेन्ड ब्याचमा झन् मजाले पढ्ने, बेसिकबाट सबै झन् धेरै साथीहरू पनि हुन्छन्, डिस्कस गर्ने ग्रुपहरूदेखि लिएर सबै थोक हुन्छ, नोट्स, गाइडेन्सहरू, मोटिभेसन, यस्तो मोटिभेसन कसरी पढ्ने, के पढ्ने भन्ने कुरा भइरहेको हुन्छ। अनि राम्रोसँगले पढ्नुपर्छ। ल, पढ्नको लागि चाहिँ मलाई मेसेज गर्नु यस्तो, अथवा कल गरे पनि हुन्छ, म रिप्लाईहरू दिन्छु। अनि राम्रोसँगले पढेर हाम्रो खतरा गर्नुपर्छ, जसरी भए पनि हाम्रो टार्गेट चाहिँ ए प्लस हो क्या हाम्रो। अनि किन यो पढ्न मैले किन फोकस गरिरहेको छु भने अहिले यति तिरेर पढेर राम्रो रिजल्ट आयो भने पछि तपाईँ विदेश जानुभयो भने यति पैसाले अब धेरै स्कलरसिपहरू पाउनुहुन्छ क्या, मतलब एडभान्टेज त छ नि त। जे भए पनि तपाईँहरूको राम्रो रिजल्ट आउँदाखेरि हामी कलेजको भन्दा चाहिँ धेरै नै कुरा सिक्छौँ क्या, मतलब लाइक अति नै धेरै कुराहरू हुन्छ, क्यालकुलेटर ट्रिक्सदेखि लिएर सबै कुरा हुन्छ, प्र्याक्टिस सँगसँगै one by one practice question सोध्दै प्र्याक्टिसहरू गर्न मिल्छ। त्यही भएर जोइन गर्नु, मैले भनेको चाहिँ राम्रो कुरा हो तिमीहरूको लागि भनेर, तपाईँहरूको लागि भनेर। विदेश जाँदाखेरि चाहिँ अति फाइदा, अति फाइदा हुन्छ। त्यही भएर चाहिँ राम्रो राम्रो मार्क्स ल्याएपछि फाइदा हुन्छ नि त। त्यही भएर अब हाम्रो भिडियो स्टार्ट गरौँ है त। ल, यहाँ मेसेज गरेर जोइन गर्नु ल। जोइन गरिसकेपछि हामी राम्रो ब्याच, नयाँ ब्याच हो नि त, नयाँ ब्याचमा राम्रोसँगले पढ्नुपर्छ ल। सुरुदेखि पढाइ हुन्छ। ल, यो कुरा भयो। अब हामी पर्मुटेसन एन्ड कम्बिनेसनको कुरा मैले अघि नै गरिहालेँ। पर्मुटेसन कम्बिनेसन कसरी पढ्ने भन्ने कुरा मैले भनिहालेँ। सुरुमा सट्टसँगले फर्मुला हेर्ने, टाइप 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 भनेर छुट्याइदिने, सुरुमा नम्बरवालाको मात्रै टाइप गर्ने, त्यस पछाडि अलवेज टुगेदर, नेभर टुगेदर, अनि अर्को ऱ्यान्डम अरू अरू के के हुनसक्छ, ओदर्स भन्ने तरिकाले, त्यो तरिकाले प्र्याक्टिस गर्ने। अब त्यो गर्नको लागि चाहिँ हल्का अब अलिक अगाडिदेखि पढेको भए झन् राम्रो हुन्थ्यो, र पनि अहिले पनि केही त्यस्तो ढिलो चाहिँ भएको छैन। फर्स्ट टर्मिनल त हो, त्यस्तो ढिलो केही भएको छैन, खतरासँगले पढ्नुपर्छ। अनि सुरुमा त हाम्रो यो 2080 अनि 8 यस्तोको क्वेसन्सहरू चाहिँ सब सुरुमा गर्ने है। सुरुमा त्यो मिडल पेज फलो गर्नुभन्दा नि अगाडि सुरुमा यो सोधेको क्वेसन्सहरू चाहिँ, मतलब लेटेस्ट सोधेको क्वेसन्सहरू चाहिँ सबै प्र्याक्टिस गर्ने होइन। अनि सरले पढाएको फोकस पनि हल्का, सरले पढाएको टपिकहरूलाई पनि हल्का धेरै फोकस गर्ने। यो पर्मुटेसनको धेरै डिस्कस गर्नु पर्दैन होला, मैले कसरी पढ्ने भन्ने कुरा भनिसकेँ होइन, त्यो तरिकाले पढ्ने। अनि कम्बिनेसनको कुरामा गरौँ। अब हामीले कम्बिनेसनको कुरामा सुट्ट सुरुमा फर्मुला हेर्ने। अब एनसिआरको फर्मुला, एनसिआरको फर्मुला हेर्ने। एनसिआरको फर्मुला त क्यालकुलेटरबाट पनि हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है, क्यालकुलेटरमा पनि हुन्छ नि त। म एकचोटि देखाइदिएँ जस्तो मात्रै गर्छु ल। जस्तै क्यालकुलेटरमा पनि हुन्छ त्यो, जस्तै एनसिआरको फर्मुला यहाँ हेर है त। जस्तै मैले यहाँ सिफ्ट थिचेँ अनि यो डिभाइडको थिचेँ भने सी आइरहेको छ क्या, भन्नुको मतलब 4 अनि मैले सी थिच्नु पऱ्यो भने सिफ्ट थिच्ने अनि डिभाइड थिच्ने, सी आउँछ, अनि 3 थिच्यौँ भने यो चाहिँ के अरे त भन्दाखेरि 4 C 3को डाइरेक्टली एन्सर आउँछ कि। यस्तो युज गरेर चाहिँ हामीले क्लास चाहिँ अलिक छिटो हुन्छ, अलिक मतलब अलिक फास्ट तरिकाले गर्न सकिन्छ कि। अनि त्यो भयो। अनि अब यो कुरा भइहाल्यो यो तरिकाले। अनि त्यस पछाडि यो कुरा भयो है। अब अनि कम्बिनेसन चाहिँ कसरी पढ्ने भन्दाखेरि कम्बिनेसनको पनि टाइप बनाउने। अब कम्बिनेसनको चाहिँ कस्तो टाइप हुन्छ भन्दाखेरि कम्बिनेसनमा इन्क्लुडेड हुन्छ, अनि एक्सक्लुडेड हुन्छ, at least two included, at least two excluded, त्यस्तो कुराहरू हुन्छ। अब त्यसलाई नै टाइपहरू बनाउने क्या, इन्क्लुडेड, एक्सक्लुडेड अनि ओदर्स भनेर बनाउने। इन्क्लुडेडको एकैछिनमा सकिहाल्छ, एक्सक्लुडेडको सकिहाल्छ, फर्मुला त हुन्छ। इन्क्लुडेडमा घटाउने, दुइटैतिर घटाउने, एक्सक्लुडेडमा एकतिर मात्रै घटाउने भन्ने कुरा हुन्छ होइन। त्यस्तो कुराहरू थाहा छ नि त हामीलाई, मतलब प्र्याक्टिस गऱ्यो भने हामीलाई त सबै कुरा थाहा हुन्छ कि। अनि एउटा ओदर्स भनेर टपिक बनाउने, अनि तिनटै मिडल पेज फलो गर्ने, अनि त्यो तरिकाले कम्बिनेसनको पनि सकिदिइहाल्ने कि, प्र्याक्टिस गरिहाल्ने, अनि अगाडिपट्टि जाने। मतलब मैले चाहिँ एक दिनमै कभर गर्ने तरिकाले भन्न पनि खोजेको होइन, 2 दिन 3 दिनमा चाहिँ म्याथ कम्प्लिट तरिकाले सक्ने तरिकाले भनेको क्या। तिमीहरूले जति धेरै टाइम दियो, तपाईँहरूले जति धेरै टाइम दिनुभयो त्यति धेरै राम्रो हुने हो नि त होइन, त्यो कुरा हो। अनि मैले भनिहालेँ है त, के के गर्ने अरे यसमा चाहिँ, जस्तै अलवेज टु अल इन्क्लुडेड अनि एक्सक्लुडेड, कम्पलसरी भनेको पनि इन्क्लुडेड हो। अनि यो सिम्पल फर्मुला लगाएर गर्ने कुराहरू छ। अनि त्यस पछाडि अर्को भनेको मैले प्र्याक्टिस त गराएको पनि थिएँ होला, तर कम्बिनेसनको त भिडियो मैले हालेको छुइनँ होला, म हालिदिनु पनि सक्छु होइन। भिडियोहरू चाहिन्छ भने चाहिँ मलाई मुनि कमेन्टहरू गर ल, मतलब तिमीलाई भिडियोहरू चाहिन्छ भने चाहिँ म एक दुईवटा भिडियोहरू हालिरहेको हुन्छु, हाल्न मन लागिरहेको छ हाल्न चाहिँ, तर तिमीहरूले हेर्छु कि हेर्दैनौ भन्ने कुरा हो क्या।
ल, यो कुरा भयो। अनि यो बुझ्यौ नि होइन, अलवेज इन्क्लुडेड र एक्सक्लुडेड कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यस पछाडि पनि एक्स्ट्रा कुरा ओदर्समा पनि अहिलेको लेटेस्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नु पऱ्यो कि ओदर्समा चाहिँ त्यो तरिकाले जानु पऱ्यो। अब बाइनोमियल थ्योरम चाहिँ सबैलाई गाह्रो लाग्ने टपिक हो। यो बाइनोमियल थ्योरममा चाहिँ पाँचवटा कुरा टाइप बनाएर पढौँ ल। सुरुमा टाइप भएर मैले बाइनोमियल थ्योरमको कुरा गरेँ है त, टाइप के के गर्ने, कसरी टाइप बनाउने भन्ने कुरामा। जस्तै सुरुमा चाहिँ तिमीहरूले हामीले पढ्नै पर्ने भनेको टर्म इन्डिपेन्डेन्ट, सुरुमा जेनरल टर्म, एउटा सुरुमा जेनरल टर्म पढ्नै पर्छ। जेनरल टर्म भनेको के हो? एनसिआरको फर्मुला, त्यो फर्मुला थियो नि, जेनरल टर्म बिचको एउटा कुनै टर्म निकाल्ने। त्यस पछाडि टर्म्स इन्डिपेन्डेन्ट अफ यक्स बनाउने, term independent of x भनेको एक्सको पावर 0 हुँदाखेरिको अगाडिको टर्म कति हुन्छ, त्यस पछाडि यक्सको पावर 6 हुँदाखेरिको अगाडिको टर्म कति हुन्छ, अथवा एक्सको पावर 7 हुँदाखेरिको अगाडिको टर्म कति हुन्छ भन्ने खालको एउटा क्वेसन्स हुन्छ, त्यस्तो क्वेसन्स हुन्छ। त्यस पछाडि एउटा मिडल फर्मुला, मिडल टर्म, एउटा मिडल टर्मवाला हुन्छ। मिडल टर्म पनि अड र इभनको लागि हुन्छ, एउटाको लागि दुईवटा, एउटाको लागि एउटा हुन्छ। त्यस्तो फर्मुलाहरू रिभाइज गर्नु पऱ्यो। त्यस पछाडि 4 मार्क्सको क्वेसनमा जानु पऱ्यो होइन, हामीले 4 मार्क्सको क्वेसनको लागि कसरी पढ्ने भन्ने कुरा पनि हामी डिस्कस गर्नुपर्छ, बुझ्यौ नि। यसरी टाइप बनाएर चाहिँ ठ्याक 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 ठ्याकसँगले हामीले पढ्ने ल, त्यो तरिकाले पढ्यौँ भने बाइनोमियल पनि सजिलो हुन्छ, अब्बर सजिलो हुन्छ। अब 4 मार्क्सको कुरा गरौँ। जस्तै 4 मार्क्सको कुरा गर्दाखेरि चाहिँ 4 मार्क्सको लागि चाहिँ के गर्ने, सुरुमा के गर्ने भन्दाखेरि सुरुमा चाहिँ त्यो कपीमा जस्तै 4 मार्क्सको क्वेसन धेरै लामो हुँदैन हुन चाहिँ होइन, मतलब त्यही भएर दुईवटा बनाउँदा पनि भयो, अथवा यस्तो तरिकाले बनाउँदा पनि भयो, यस्तो तरिकाले बनाउँदा पनि भयो, यस्तो तरिकाले बनाउँदा पनि भयो, छोटो छ भने यस्तो तरिकाले। अब सुरुमा यहाँ एउटा क्वेसन लेखिदिने, यहाँ एउटा क्वेसन लेखिदिने, लामो छ भने यहाँ एउटा, यहाँ एउटा लेखिदिने। सुरुमा चारवटाबाट थाल्ने, सुरुमा यो दुईवटा क्वेसन प्र्याक्टिस गर्ने, अनि यो दुईवटा प्र्याक्टिस गर्ने, अनि यसको पछाडिपट्टिकोमा पनि यही दुईवटा लेख्ने, यही दुईवटा प्र्याक्टिस गरिदिने के, यसको कपीको पनि उतापट्टि यही दुईवटा प्र्याक्टिस गरिदिने। अनि सेम क्वेसन दुई तिनचोटि प्र्याक्टिस गरिसकिसकेपछि त दिमागमा जसरी भए पनि घुस्छ के। अनि त्यो तरिकाले चाहिँ हामीले जानु पऱ्यो। 4 मार्क्सको क्वेसन त्यसरी चुज, सुरुमा 4 मार्क्सको क्वेसन चुज गर्ने, यो यो पढ्छु, यो यो पढ्छु भनेर क्वेसन ठ्याक्कसँगले लेख्ने। अनि त्यस पछाडि प्र्याक्टिस धेरै जति धेरै गऱ्यो त्यति धेरै आउने त हो, प्र्याक्टिस गरेन भने त आउँदैन। साँच्चीकै भनेको एकचोटि मात्रै गऱ्यो भने बिर्सिन्छौ कि, एक्जाममा गर्दा गर्दै बिचमा गएर रोकिन्छ क्या, ब्ल्याङ्क हुन्छ दिमागमा यहाँदेखि के थियो भन्ने कुरा। त्यही भएर जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आउने हो। त्यो कुरा बुझ्यौ कि बुझेनौ भन त? त्यो कुरा बुझ्यौ है त? त्यो कुरा भयो है। मैले के के भने, जस्तै यहाँ आएर धेरै कुरा भने मैले, जस्तै 7 टर्म झिक्ने कुरा पनि भने मैले, जेनरल टर्मको कुरा, त्यस पछाडि टर्म इन्डिपेन्डेन्ट अफ एक्सको कुरा, कतिवटा टर्म छ अरे त्यस्तो कुरा भयो होइन। त्यो कुराहरू सोध्छ क्या, मिडल टर्मको कुरा भयो, general term, term free from x भनेको टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनेको यही हो। त्यस्तो कुराहरू मैले भने। जस्तै अब 4 मार्क्सको कुरा गर्दाखेरि मैले सुरुमा क्वेसन चुज गर, त्यस पछाडि गर भनेर भने होइन मैले। सपोजको लागि मैले एउटा क्वेसन यो चुज गरेँ अरे, यो एउटा क्वेसन चुज गरेँ अरे, यो एउटा क्वेसन चुज गरेँ अरे, अनि यो एउटा क्वेसन चुज गरेँ अरे। अब यो तिनवटा क्वेसन सुरुमा प्र्याक्टिस गरिहाल्ने क्या, दुईचोटि प्र्याक्टिस गरिदिने, त्यस्तो तरिकाले प्र्याक्टिस गरेर अगाडि बढ्ने, बुझ्यो होइन। बाइनोमियल थ्योरम पनि सुरुमा क्वेसन सबसे धेरै रिपिटेड भएको कुन छ। अब जस्तै यो एउटा यो टपिक चाहिँ सबैलाई गाह्रो लाग्छ, यो एक्सपोनेन्सियल एन्ड लग सिरिज भन्ने टपिक। यो एक्सपोनेन्सियल एन्ड लग सिरिज चाहिँ किन गाह्रो लाग्छ भन्दाखेरि नपढेरै गाह्रो लागेको हो नि त। दुईवटा फर्मुला हुन्छ, दुईवटा फर्मुला पढ्यो भने सकिन्छ क्या। जस्तै के दुईवटा फर्मुला हुन्छ भन्दाखेरि एउटा इएक्सको फर्मुला हुन्छ, इएक्स कसरी आयो भन्ने कुरा फर्मुला हुन्छ। यो फर्मुला पढिसकेपछि जस्तै यक्स इक्वल टु 1 भएको कुरामा यहाँ यही इक्वेसनमा यक्स इक्वल टु 1 हाल्दा के हुन्छ, यक्स इक्वल टु -1 हाल्दा के हुन्छ भनेर यही इक्वेसनमा हाल्ने एकचोटि। अनि त्यो दुइटै इक्वेसनलाई तल र माथि एड गर्दै सब्ट्र्याक्ट गर्दै त्यही न्युमेरिकलभित्रमै सबै कुरा छ कि, यति कुरामै सबै कुरा हुन्छ कि। त्यही भएर सुरुमा पढ्न चाहिँ सिक्नु पऱ्यो, केही पढ्ने भन्ने कुरा। अनि लग सिरिजमा यो एउटा फर्मुला पढ्ने, यही एउटा formula when x equal to 1, when x equal to -1 गर्ने यो फर्मुलामा पनि, अनि त्यही फर्मुलालाई यताउता गऱ्यो भने लग सिरिजको पनि सबै थोक सकिन्छ कि। मेन कुरा त्यति हो। अब एक दुईवटा प्र्याक्टिस गर्ने, हेर्दै एक दुईवटा प्र्याक्टिस गर्ने, के गरेर कसरी गरेको रहेछ भनेर। जस्तै यहीँ एउटा क्वेसन गर्दैछ, जस्तै यो क्वेसन छ अरे, प्रुभ that भनेर आएको छ अरे। अब यसमा सुरुमा इएक्सले यस्तो भन्छ, when x equal to 1 यस्तो हुँदो रहेछ, when अब यो यही वानलाई यतापट्टि लगेर ई टूको यस्तो गर, दुइटालाई सब्ट्र्याक्ट गर होइन। यो यसरी नै गर्नुपर्छ भन्ने छैन, जसरी गर्न पनि सकियो गर्न चाहिँ। यसलाई गर्ने तरिका अर्को पनि सजिलो थियो। जस्तै 1 प्रुभ गर्नु छ भने चाहिँ हामीले 1 कसरी ल्याउन सकिन्छ त्यो तरिकाले हेरेर पनि गर्न सकिन्छ। ओभर सजिलो हुन्छ कि, सजिलो चाहिँ गर्न चाहिँ थाल्नु पऱ्यो, सजिलो हुन्छ। अब तिमीहरूलाई धेरै नै गाह्रो लाग्छ यो पढ्नको लागि, अति नै गाह्रो लाग्छ भने चाहिँ त्यो मैले अघि भनेँ नि, हाम्रो क्लास जोइन गर्ने, अनि त्यहाँ आएर चाहिँ सबै रेकर्डेड भिडियो अहिले रेडी छ क्या, सबै कुरा रेडी छ पढ्नको लागि, फर्स्ट टर्मिनलको लागि पढ्नको लागि रेडी नै छ सबै कुरा।
त्यही भएर तिमीहरूले मलाई एकचोटि म्यासेज गर्यो, यो नम्बरमा मलाई एकचोटि म्यासेज गर्यो, यो नम्बरमा मलाई एकचोटि म्यासेज गर्यो भने म तिमीहरूले एडमिसन गर्यो भने चाहिँ त्यो ग्रुपहरूमा सबैमा एड गरिदिन्छु। अनि त्यहाँ भिडियो हेर्दै प्रिपेयर गर्दै गर्दा हुन्छ हुन चाहिँ। अनि क्लास चाहिँ 25 असोजबाट स्टार्ट हुन्छ। तिनवटा सब्जेक्ट दामी तरिकाले पढ्नुपर्छ। पछि पछि अलिक फाइनल एक्जाममा हामीले फेरि रिभिजन गर्दाखेरि कम्प्युटरहरूको बायोलोजीहरूको पनि हल्का रिभिजन त गरिदिइहाल्छौँ होइन। मेन कुरा चाहिँ अब तिनवटा सब्जेक्ट चाहिँ फुल्ली प्रिपेयर हुन्छ तिमीहरूले। क्लास बेलुका हुन्छ, डेली हुन्छ। अहिले टर्म भएको बेलामा त टर्मिनललाई नै फोकस गर्ने, तर टर्मिनल नआए पनि हेल्प हुन्छ कि तिमीहरूले अहिले जोइन गर्यो भने। त्यही भएर मैले भनिदिइरहेको, जोइन गर्नको लागि चाहिँ यो नम्बरमा तिमीहरूले मेसेज गर्यो भने जोइन गर्दा हुन्छ। अब तिमीहरूले मतलब अलिअलि भए पनि कस्तो के हुन्छ, कसरी पढ्ने कुरा यो मेसेज गर्नु ल, अनि मेसेज गरेर जोइन गरेर पढ्दा भइहाल्छ। अनि यो बुकको पनि म पिडिएफ मुही हालिदिइरहेको छु, तिमीहरूले त्यहाँ आएर पढ्दा पनि हुन्छ ल, पिडिएफ हेर्दै पढ्दा पनि हुन्छ। यही पिडिएफ हालिदिन्छु म, अनि हेर्दै पढ्दा हुन्छ ल। यो कुरा भयो। अब कम्प्लेक्स नम्बरको कुरामा पनि हामीले टाइप बनाएर पढ्दा हुन्छ। कम्प्लेक्स नम्बरमा चाहिँ अब कस्तो टाइप बनाउने, सुरुमा युनिटी खालको लागि चाहिँ एउटा मिडल पेज युज गर्ने, जस्तै क्युब रुट अफ युनिटी हुन्छ नि, ल क्युब रुट अफ युनिटीवालामा एउटा प्र्याक्टिस गर्ने, क्युब रुट अफ युनिटी भनेर एउटा टाइप बनाउने। अनि अर्को टाइप भनेको चाहिँ अब जस्तै कम्प्लेक्स नम्बरकै जस्तै सुरुमा एउटा इन्भर्स फर्ममा कन्भर्ट गर्ने अर्को एउटा भनेको अर्को कार्टेसियन फर्ममा गर्न सक्ने बनाउने, अनि एउटा भनेको पोलर फर्ममा साइनवाला, दुइटै यति तिनटैमा कन्भर्ट गर्न सक्ने हुने। सुरुमा त्यति कन्भर्ट गर्न सक्ने भइसकिसकेपछि यहाँभित्रको क्वेसन्स हेरेर अब टाइप बना। मैले त बिर्सिसकेँ, एकचोटि हेर्छु ल म के के रहेछ भनेर। जस्तै यो त यो यस्तो क्वेसन्स चाहिँ बेसिक क्वेसन्स हो, यो बेसिक क्वेसन्सहरू चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो हामीले सुरुमा। यो प्र्याक्टिस त मैले पनि गराइसकेको छ, सबै थोक गराइसकेको छ। अब यो क्युब रुट अफ युनिटीवाला टाइप हो कि त्यो टाइप हो। अनि यो सुरुमा डिमोर्भिस थ्योरम, ए डिमोर्भिस थ्योरम त मोस्ट इम्पोर्टेन्ट। डिमोर्भिस थ्योरम लगाएर हामीले त्यो पावर कति कति पावरको रेसनल पावर र इरेसनल पावर भएको को कसरी निकाल्ने भन्ने कुरा त सिक्नै पऱ्यो होइन। जस्तै यो कुरा भनेको यो z cube equal to -1 छ। अब यो जेड क्युब इक्वल टु -1मा यसलाई सुरुमा कन्भर्ट गर्ने पोलर फर्ममा लगिसकेर अनि हामीले युज गर्नुपर्ने हुन्छ त्यो पावर रुल रेसनलाइज गर्नु, मतलब यो डिमोर्भिस थ्योरम लगाउनु पर्ने हुन्छ, एप्लाई डिमोर्भिस थ्योरम लगाएर गर्ने। यो त मोस्ट इम्पोर्टेन्ट भयो। कहिलेकाहीँ चाहिँ यसमा त्यो डिमोर्भिस थ्योरम पनि प्रुभ गर भनेर पहिले सोध्थ्यो, अहिले त सोध्दैन सोध्न चाहिँ, र पनि यसो हल्का हल्का हेर्दा हुन्छ। क्युब रुट अफ युनिटीको कुरा यहाँ आएर छ, त्यो कुरा भयो। यसमा पनि टाइप बनाएरै पढ्ने हो क्या, यसो क्वेसन हेर्ने, टाइप बनाउने, पढ्ने। भन्नुको मतलब आज तिमीहरूले सिकेको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त, आज तिमीहरूले मोस्ट इम्पोर्टेन्ट कुरा के सिक्यौ त भन्ने कुरामा भन्दाखेरि चाहिँ जसरी भए पनि हामीले केही कुरा पढ्दाखेरि चाहिँ हामीले टाइप बनाएर पढ्यौँ, अनि त्यो पढ्नुभन्दा अगाडि के के पढ्ने भनेर चाहिँ हामीले एकचोटि हेर्नुपर्छ, अनि मात्रै पढ्न बस्ने हो कि, अनि मात्रै पढे जस्तो फिल हुन्छ कि, नत्र चाहिँ अलिक गाह्रो छ कि, मतलब तिमीहरूले पढ्छौ बिर्सिहाल्छौ क्या, पढ्छौ बिर्सिहाल्छौ क्या, अनि त्यो गाह्रो हुन्छ। त्यही भएर चाहिँ तिमीहरूलाई मैले त्यो भनिहालेँ ल, त्यो मोस्ट इम्पोर्टेन्ट कुरा त्यो भनिहालेँ। अनि तिमीहरूलाई केही प्रब्लम भयो, केही नै भयो भने पनि मलाई एकचोटि मेसेज गर्दा हुन्छ, 9812391588मा तिमीहरूले मलाई मेसेज गरेर चट्टसँगले केही सोधो, केही प्रब्लम भयो भने म हेल्प गरिदिइहाल्छु। अनि राम्रोसँगले पढ्नु पऱ्यो, जसै भए पनि ए प्लस चाहिँ ल्याउनु पऱ्यो ल। केही प्रब्लम भयो, क्लास जोइन गर्ने भयो भने पनि मलाई यहाँ मेसेज गरेर गर्दा हुन्छ, अनि बुझ्नकै लागि भए पनि मेसेज गर्दा हुन्छ। राम्रोसँगले पढ्नुपर्छ। ल आजलाई मैले यति नै गरेँ। तिमीहरूलाई मैले आज के कुरा सिकाएँ भने कसरी पढ्ने, टाइप बनाएर पढ्ने, मिडल पेज रुल फलो गर्ने, अनि राम्रोसँगले पढ्ने, नोट हल्का बनाउँदै एउटै पेजमा टाइपको एउटै खालको न्युमेरिकल गऱ्यो भने ए सिके जस्तो पनि हुन्छ, ए यस्तो रहेछ, यसमा यस्तो रहेछ, यसमा यस्तो रहेछ, यस्तो रहेछ भनेर पढिन्छ पनि। ल मैले यति नै भने। अनि तिमीहरूलाई केही भयो, केही भिडियोहरू चाहिन्छ भने चाहिँ मलाई मेसेजहरू गर, अनि म बरु भिडियोहरू पनि हल्का फुल्का हालिदिँदै गर्छु। अनि राम्रोसँग पढ्नु, ए प्लस चाहिँ मलाई चाहियो जसरी भयो भने यतिभित्र चाहिँ त्यति राखेर हिँड, अनि राम्रो भइहाल्छ सबै। All the best for your exam. मैले आजलाई राखिदिएँ ल। ल।